Are watching BMHD Television.
ॐ रूपं यत्तत् प्राहुरव्यक्तमाद्यं ब्रह्म ज्योतिर्निर्गुणं निर्विकारं सत्तामात्रं निर्विशेषं निरीहं सत्वं साक्षात् विष्णुरध्यात्मदीपः। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल भाद्र 7 गते शनिबार, तदनुसार सन् 2019 अगस्त 24 तारिक, भाद्र कृष्ण पक्ष नवमी तिथि, रोहिणी नक्षत्र, व्याघात योग, तैतिलकरण आनन्दादि योगमा श्रीवत्स योग। आज चन्द्रमा वृष राशिमा रहने हुँदा दक्षिण दिशा र पूर्व दिशाको यात्रा दाहिने र सम्मुखको प्रभावले गर्दा अत्यन्त फलदायी हुने देखिन्छ। आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ कामकाजहरू नगर्नुहोला र यात्रामा पनि सचेतता अपनाउनुहोला। सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो बन्नेछ त? अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज यात्रा गर्नुपर्ने देखिन्छ। यात्रामा विभिन्न प्रकारका सकसहरू पनि हुनेछन्। अनावश्यक खर्च पनि बढेर जाने देखिन्छ। शत्रुहरू बढ्नेछन्, जुरुमुराउनेछन्, दुःख दिनेछन्, कष्ट दिनेछन्। त्यसमा एकदम सचेत बन्नुहोस्। कसलाई मैले शत्रु बनाएँ, कस्ता मेरा साथीभाइहरू छन् भन्ने सोच विचार गरेर अगाडि बढ्नुहोस्। विद्यामा राम्रो देखिन्छ। तपाईँभित्र अदम्य प्रतिभा हुँदा हुँदै पनि त्यसलाई सही तरिकाले प्रयोग गर्न भने सक्नुभएको छैन, होस पुर्याउनुहोस्। विशेष गरी तपाईँले आज गणपतिको पूजा अर्चना, देवीको आराधना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आय आर्जनका ढोकाहरू बन्द हुनेछन्। बेलामा बुद्धि नपुर्याउँदा पछुताउनु पर्ने अवस्था आएको देखिन्छ। पठन पाठन ठप्प हुनेछ, मन जाने छैन। माल सामानहरू हराउन सक्छन्, चोरिन सक्छन्, त्यसमा पनि एकदम सचेत बन्नुहोस्। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज पद प्रतिष्ठाको राम्रो योग देखिन्छ। पठन पाठन राम्रो रहेको छ। वैदेशिक यात्राको पनि राम्रो योग आइपरेको छ। नयाँ सरसामानहरू जोड्ने योगको दिनमा आजको दिनलाई लिन सकिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी पठन पाठनमा मन जानेछ। लेखन कलाबाट पुरस्कृत हुने पनि देखिन्छ। आज वाहन सुखको राम्रो योग देखिन्छ। घर परिवारमा भने तनाव हुनेछ। दाजुभाइहरू शत्रुतापूर्ण व्यवहार गर्नेछन्, त्यसमा एकदम होस पुर्याउनुहोस् र तपाईँले ओम नमः शिवाय यो जप गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि टाढाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज दाम्पत्य जीवन सुमधुर रहेको छ। अनावश्यक खर्च पनि बढ्नेछ, तर तपाईँले आज आभूषण, गरगहना र अचल सम्पत्तिमा खर्च गर्ने देखिन्छ। आज कन्या राशि। कन्या राशि हुनेहरूका लागि पठन पाठनमा मन जानेछ। व्यापार व्यवसायबाट मध्यम प्रगति हुने देखिन्छ। कृषि व्यवसायबाट पनि तपाईँलाई आज सन्तुष्टि हुने देखिन्छ। पशु चौपायाबाट भने केही घाटा बेहोर्नु पर्ला। तुला राशि। तुला राशि हुनेहरूका लागि आज भाग्यले साथ दिनेछ। आफूले गरेको कर्मप्रति एकदम सचेत बनिनेछ। त्यसबाट सम्मान पनि मिल्ने देखिन्छ। आय आर्जन पनि त्यत्तिकै रूपमा अत्यन्त राम्रोसँग हुने देखिन्छ। तपाईँको बोलीको अत्यन्त राम्रो प्रभाव सबैमाथि पर्ने देखिन्छ।
वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज भाग्यले साथ दिनेछ। विभिन्न प्रकारका कामहरू गर्न मन लाग्नेछ। खाली बस्न सक्ने छैन आज तपाईँको मन, किनकि अत्यन्त चञ्चल, अत्यन्त तुलबुल तुलबुलको अवस्था देखिनेछ। व्यापार व्यवसायबाट नसोचेको उपलब्धि हासिल हुने देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज मिष्टान्न भोजनको योग देखिन्छ। दाँतको समस्याले दुःख दिनेछ। बोलीले पनि पछुताउनु पर्नेछ। कहाँ के बोल्ने के नबोल्ने भन्ने थाहा नपाउँदा सबैले तपाईँलाई चाहिँ आलोचना गर्नेछन्। एक प्रकारले आफन्तहरू पनि टाढिनेछन्। इष्टमित्र, कुल कुटुम्ब, बन्धु बान्धवहरूबाट पनि तपाईँको एक प्रकारको चाहिँ आलोचना मात्रै हुने देखिन्छ। आज पठन पाठनको क्षेत्र, कलाकारिताको क्षेत्र अत्यन्त राम्रो रहेको छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी यात्राबाट फलिफाप हुने देखिन्छ। शत्रुहरू निमित्यान्न हुनेछन्, अर्थात् शत्रुहरू परास्त हुनेछन्। जतिसुकै दुःख कष्ट दिए तापनि पछि तपाईँकै सराहना गर्न थाल्नेछन्। आज विद्याको क्षेत्र अत्यन्त सफल रहेको छ। वाहन सुखको पनि राम्रो योग देखिन्छ आज। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि तपाईँमा भएको आँट साहस पराक्रमको सही सदुपयोग हुन गाह्रो पर्ने देखिन्छ। साथीभाइहरू टाढिनेछन्। आफ्नो एकोहोरोपन, आफ्नो जिद्दीपनले गर्दाखेरि हुनै लागेको कामहरू पनि बिग्रिने देखिन्छ। तसर्थ विवेकपूर्ण तरिकाले काम गर्नुभयो भने दिन सफल बन्ने निश्चित छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज अनावश्यक खर्च बढ्ने देखिन्छ। आय आर्जन पनि नहुने होइन, हुन्छन्, तर त्यसलाई जोगाइराख्न भने अलिकति कसरत नै गर्नुपर्ने देखिन्छ। गरेको कामबाट सन्तुष्टि मिल्ने देखिन्छ। पिता माताबाट पनि सुखको राम्रो योग देखिन्छ। आज तपाईँमा भएको विभिन्न प्रकारका समस्याहरूको समाधान हुन भने अलिकति कुलको आशीर्वाद पर्दछ, देवीको आशीर्वाद पर्दछ। तसर्थ देवी देवताको पूजा अर्चना गर्नुहोस्, दिन सफल तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूलाई आफ्नो जन्मकुण्डली, चिना सम्बन्धी अर्थात् कुनै पनि भूत भविष्य र वर्तमान सम्बन्धी विशेष जानकारी केही लिन चाहनुहुन्छ भने तलको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र त्यसबाट विशेष लाभ लिन सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन अत्यन्त मङ्गलमय बनोस्। नमस्कार।
You are watching BM HD Television.